हेलो, अब हामी एक्सर्साइज सुरु गर्छौँ। फर्स्टमा स्किपिङ चाहिँ गर्दैनौँ। ल भन, अब के गर्ने हो? अब गरौँ। अघि गरिसकेको थियो त, अरू अरू गरौँ न अब।
अनि 3 3 सेट 4 4 सेट गर्नुभयो थाहा छ।
4 5 6 7 8 9 10 11 12। कतिको गर्ने हो?
30 30को ल 3।
16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
Relax गर्ने अलिअलि खुट्टा
Okay,
rest दिँदाखेरि चाहिँ अलिअलि।
done.
ल फेरि स्टार्ट।
फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30. 10 seconds rest. यस्तो खुट्टा निदा जस्तो भयो त।
ल
तिनचोटि भने दुई दुई सेट हो।
अघि गरे होइन तपाईँले एक सेट यस्तै अब
1 2 3 4
धेरै क्यालोरी बर्न गर्नु छ भने जम्प यसरी के अलि एक्टिभ हो।
27 28 29 30। पसिना आइसक्यो त मलाई।
हिजो अस्ति तपाईँले त्यो बच्चा गरेर हुन्छ घट्ने एक्सर्साइज गर्नु पऱ्यो। ल स्टार्ट।
1 2 30। फेरि हो।
ल अब 25 स्क्वाट। यो तपाईँको यो 2 सेट मात्रै होइन, फेरि
1 4 5 3 24 25 26 9 30।
रोटेसन गर्नु।
यस्तो दुख्यो है, भाग दुख्यो है।
ल अब हाई नि
यस्तो
हातले किन ढकाल्ने?
ह्यान्ड पनि एक्सर्साइज हुन्छ नि त।
हातको हल्लाउने हो त, हातले ढकाल्छ।
6 27 28 29 30।
ल स्टार्ट।
1 2 30।
30. एकछिन रेस्ट, 1 मिनट
10 सेकेन्ड।
भयो।
अब इजी इफेक्टिभ एक्सर्साइज, इजी हो तर इफेक्टिभ हुन्छ। बिस्तारी हेर्दा इजी छ नि, इफेक्टिभ हुन्छ।
29, 30। मेरो उल्टै लुक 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 भयो। फेरि 6, 7, 8, 9, 10। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 17, 18, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. Here 10 seconds rest. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Start. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 2, 23, 24, 5, 26, 27, 8, 9, 30. अब खुट्टाको एक्सर्साइज गर्नु यस्तरी फुल बडी भाइब्रेट।
फास्ट हाई हेर्ने ठिक्क हो, अलिकति अझ माथि, अलिक मुनि। अघि नै हाई थियो भने यो चाहिँ ठिक्क हो, तर स्पिड बुझ्यो, जगिङ गरेर यो धेरै इफेक्टिभ हुन्छ।
फेरि ठिक छ है, हेर त
हजुर, यो चाहिँ टाइम हेर्ने अनि 30देखि 40 सेकेन्ड जति पनि 20 सेकेन्ड 10 सेकेन्ड यसमा मजाले असर गर्छ।
यस्तो असर गर्छ अरे। ल पसिना आइसक्यो नि मलाई थाहा छैन। अब
के सिधै खाने
यो नि 3 सेट
सबै कुरा त्यसरी।
गुड। ल
ए स्टार्ट।
कहिले 1 7 18 भयो।
पुग्छ मैले गऱ्यो हाम्रो क्वेसन
हो यस्तो गर्नुपर्छ नि त, पर्दैन।
हुन्छ।
Why is it so wrong? के लाइक ओके यो 1 2
ल बर्पी छ हजुर, बर्पी आउनु
एकछिन न 7 10, 9, 12, 13, 14, 15। तिमी गर।
ल
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
दारी
कसरी तिमीले गरेको? त्यसरी होइन क्या, यता पुरै फुल सोल्डर यसो यसो गर्ने क्या, पुरै रोटेटिङ मोडमा हाइट गर्छ यस्तो चाहिँ। एक्सर्साइज गर्न इजी छैन है गाइज, वेट गेन गर्नु मात्रै इजी हो।
ल पर्फेक्ट
कस्तो बर्फी छ
अस्ति भयो।
यो त, मलाई कस्तो गाह्रो लाग्छ।
पुसअप सकिनँ भने बिस्तारै
20 टाइम्स।
धेरै इफेक्टिभ भयो।
1।
पुसअप नगर्नु न, बिस्तारै पुसअप खेल्नु, पुसअपै आउँदैन त। हो पुसअप नगर्नु
मैले भएन।
ठिक भयो, अब बिस्तारै हान्नु।
कति? 10।
तपाईँ जति सक्छ नि राम्रो एक्सर्साइज, फुल बडी एक्सर्साइज हो कि पुसअपहरू योहरू फुल बडी एक्सर्साइज हो।
आया किटिक्क गरेँ यहाँनिर म गर्छु
अब त्यो सक्दैन होइन, अब यो mountain climb
mountain climbing.
Side wise पहिला
ठिक
अलिक बिचिसकेर लाने
आ पेट दुख्ने रहेछ यार।
अनि त घट्छ नि। कति राम्रो एक्सर्साइज हो तपाईँले के थाहा यो उफ्रिँदाखेरि पेट घट्छ।
अब
घुँडा टेकेर पुसअप गर्नु,
यसरी घुँडै चिप्ले कि पसिनाले पुरै। चप्पल दियो त ऊ हेर पुरै।
यस्तो घुँडा होइन नि त, अलिकति यस्तो
थाहा छैन आमा मलाई, यतिको होइन सानो भाइ,
ल्याउनु क्या
ड्याडीले क्या मिसिन कहाँ राखेछ भने
थाहा छैन।
भर्याङमा होइन मुनि त्यो जुत्ताहरू राख्ने ठाउँमा होइन,
खौ
जुत्ता राख्ने ठाउँमा राख्छु भने चाहिँ हाम्रोमा होइन क्या, उनीहरूकोमा सटरको जुत्ता राख्ने ठाउँमा।
त्यो हाम्रो थोत्रो हो त भने दिदीको
किन चाहियो दिदीको?
ठुलो चाहिँ मिसिन छ।
ए भख तिम्रो हेर त
धारा धोइरहेको थियो छैन त।
दिदी के गरे अरे?
कस्तो गर्ने त यसलाई
जिउको मुनि राख्नु न, जिउ यो क्या, यो हात चाहिँ जिउको मुनि
यहाँ कता राख्ने त?
वाइड भयो क्या, तन्क्यो क्या।
यस्तो
अनि यो आफ्नो बडीभरि यो अब मिला होइन नि। ल मेरो हेर्नु, यो भयो नि, यो बडी देखेँ आफ्नो, यो खुट्टा भाती भयो मुनि। अब यो गर्दाखेरि यस्तो जिउबाट गयो क्या, तपाईँको यहाँ यसरी जान्छ, यो होइन नि जिउ भएर क्या यो।
जिउबाट गयोस्
बिस्तारै लगाएर ज्ञान बस्दै डल्लो पर्छ।
यस्तो
मुन्टो चाहिँ लान्छ पहिला
दिदी तपाईँको यस्तो भएन हात, यो होइन कि जिउबाट लाने कि जिउबाट त्यो ठोकिरहेको भयो नि हात यसरी,
कस्तो त
यस्तो गर।
यो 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 भित्र क्या तपाईँको जिउमा छुनु पऱ्यो।
यो कता बाहिर कि भित्र? ए
बरु मलाई आउँछ ल ल च्यापु दियो कि
कति गाह्रो भयो रियल पुसअप त यो को हो त? यस्तो यो हात फैलायो भने त ए यो त यो भएन,
पहिला त धेरैबाट अनि थोरै थोरै घटाउने होइन
बरु मलाई आउँछ।
त्यही भएर त घुँडा टेकेर थोरै भयो नि।
हेर ज्ञानडा डेमिन्डालाई मलाई आउँछ बरु।
हो?
तपाईँ नाटक नगर्नु न, ठिक्क आफ्नो जिउको मुनि भयो सिधा।
ज्ञानडाले त पहिला च्यापु ल ठोकिदिरहेछ।
दिदी अब खुट्टा यस्तो भएन
खुट्टा यस्तो
हो, अब यो हात यस्तो भयो क्या, यस्तो भयो क्या,
हात सिधै भित्र हुन्छ यो
यो के यो यस्तो भयो क्या, यस्तो
कस्तो हुन्छ त यो सिधा?
यो जाँदाखेरि यो जिउको सिधा भएपछि ल जिउ सिधा, ल यो यस्तो भएछ।
ए
तपाईँ अलिकति अगाडि आउनु, ल यो हात अगाडि, अब जिउ पनि अगाडि आउनु हो।
जिउ एकै हात मात्रै
अब भयो, यो बाङ्गो भयो, ल अब मुनि जानु, यो हात यता जिउतिर हो, अब माथि आउनु। अनि त्यो सजिलो त जसले पनि गर्छ।
हेर मेरो पसिना आएको निहुरिँदा एकछिनमै।
अनि बुझेँ, यो जिउ सिधा भयो, यो हातसँग सिधा, खुट्टा सिधा होइन कि जिउ चाहिँ सिधा, जिउ अगाडि हो। अब हो, यो बिस्तारै हात त मिलाउनु पर्छ।
आए हात काम यार मेरो,
अझै भएको नि तपाईँको हात यस्तो छ क्या, यस्तो छ कि यस्तो हात भन्दा के हुनु पऱ्यो जिउको।
हेर त मेरो पसिना चुहेको।
अनि हो पुसअप यस्तो त बढ्ने हो नि, अनि पुसअप मात्र गर्नु न, तपाईँले केही एक्सर्साइजै गर्नु पर्दैन। पुसअप स्क्वाटहरू गऱ्यो भने, स्क्वाट थाहा छ नि यो तपाईँको सबसे मेन एक्सर्साइज भने अघि हामीले बर्पिस गऱ्यौँ नि, 1 पुसअप जम्प त्यो, अनि यो स्क्वाट, अनि तपाईँको त्यो के भन्छ पुसअप, अनि प्ल्याङ्कहरू मात्र गर्नु सक्यो भने तपाईँले अरू केही एक्सर्साइज गर्नु पऱ्यो।
स्क्वाट त ल स्क्वाट गरौँ ल। पुसअप अँ अँ प्ल्याङ्क, यो त प्ल्याङ्क जस्तै भयो है अहिले, त्यही भएर मलाई पसिना हो।
प्ल्याङ्क त यति प्ल्याङ्क गऱ्यो भने त तपाईँ थला पर्छन् अझै।
ल म सक्छु प्ल्याङ्क गर्न चाहिँ। ल
रियल प्ल्याङ्क अलि अगाडि आउनु, त्यो चप्पलहरू नभए
हात चिप्ल्यो कि पसिनाले पुरै। यहाँ हातमा नि चप्पल चाहियो यार।
दिदीहरू अलि अगाडि जानु न, त्यहाँ चिप्लो नभएको घिसिरहेछ अनि चप्पल हटाउनु क्या, कहाँ छ नि त्यो चप्पल। होइन यो मुनि हो, सक्दो रहेछ नि त, उठाएर गर्ने होइन नि, ठिक्क त्यहाँ गरेको भर्टिकल गर्ने, अगाडि हेऱ्यो भने भयो यसरी।
2 सेकेन्ड्स मात्रै
यो सिधा तपाईँको के भन्छ, यो त सल्लो भएन, यो जब तन्किन्छ यो पुरै यस्तो मजाको बन्छ, यो यस्तो मजाको घट्छ यो।
हो। ए तर मलाई कस्तो गाह्रो छ, गाह्रो हुँदो रहेछ।
हेर्नु यो पसिना आइरहेको, अनि यो दिनमा यति पसिना झार्नु त ल कसले रोक्छ? मैले सिकाएको गरे गरे एक्सर्साइज मात्र गर्नु त ल, दिनमा 3-3 सेट हरेक एक्सर्साइज। अनि पुसअप घुँडा टेकेर 5 हान्नु, पहिला 2 हान्नु जति सक्छ।
यो ठिक छ हेर त,
यो धेरै माथि आयो क्या, यस्तो उठ्यो क्या।
एकछिन रुकाइ त, म फेरि ट्राई गर्छु। मेरो खुट्टा पसिनाले चिप्ल्यो क्या। ठिक छ?
अब खुट्टा अलिक जोड्यो, खुट्टा जोड्यो चाहिँ जोड्यो,
जोडाउने कि?
फाड्यो भने त सल्लो भइहाल्यो। सल्लो गर्ने होइन क्या, गाह्रो बनाउने क्या आफूलाई, कति गाह्रो बनाउन सकिन्छ। हो यो डायमन्ड पुसअप हो, घुँडा टेकेर गुड, यो कति राम्रो हो यो त। यो भनेको हरेक चेस्टहरूको सबै कुराको यो पार्ट पार्टको लागि हो क्या, यस्तो सबै भिन्दै भिन्दै एक्सर्साइज ठिक्कै यो हो।
होइन
अनि जिउबाट जानु पऱ्यो क्या यो हात, तपाईँको चाहिँ यसरी जान्छ, तपाईँको यसरी, यस्तो होइन कि यस्तो जिउबाट चाहिँ। अनि तपाईँको यो यस्तो हुन्छ, यो सिधा होइन क्या, यो अलिकति ढल्किनु पऱ्यो क्या, यसले चेस्ट यस्तो सक्छु।
कस्तो माया मार्ने। तिमी त पुसअप गर्दै रहेछौ त पुरै।
म पहिला गर्थेँ नि त, म आजकल घट्यो नि त।
ल हेर है म गर्छु। ठिक छ?
जिउ अलि अगाडि,
यसरी
त्यो पछाडि खोइ मुनि गएर टाउको मात्रै मुनि गएर खोइ त अङ्कल नि मुनि जानुभयो नि।
के कस्तो पछाडि आएन नि, टाउको मात्रै
बस्दाखेरि नै तपाईँको यो हात तपाईँको ठिक्क टाउको मुनि हुनु पऱ्यो क्या हात। दिदी हात त्यहीँ राख्ने क्या, टाउको चाहिँ अगाडि लाने, सक्नु नपार्नु हो। अब चाहिँ हो यो हो नि त हो। मुनि यसो अलिक जानु त, एकचोटि जानु न, जानु मुनि बस्नु पर्छ।
बिस्तारै देऊ न, अहिले म सिक्दैछु क्या।
हो यस्तो जाँदै भयो नि तपाईँ। ऊ तपाईँ त्यो ब्याग जाने बित्तिकै के भयो तपाईँलाई, खुट्टा यस्तो सिधा भयो भने तपाईँ यस्तरी बसे जस्तो भयो क्या, यो सिधा हुनै भएन क्या, तपाईँलाई गाह्रो हुनु पऱ्यो क्या, अलिकति अलिकति बाङ्गो क्या, यस्तो पुरै यस्तो पनि होइन क्या, अलिकति अँ।
अँ यस्तो यतिको
अनि जिउ यता हेर्नु, मेरो टाउकोदेखि कति मुनि छ यो, यसरी गयो नि त। तपाईँको के हुन्छ यस्तो बस्छ नि, हेर्नु यो खुट्टा अब कति सल्लो भयो, अनि तपाईँको यो हात यस्तो जान्छ, बुझेन, यस्तो भयो क्या।
बाङ
अनि यो चाहिँ के भयो, यता हेर्नु उभिन सल्लो भयो। तर जब यो यस्तो गाह्रो हुन्छ नि, यो गर्न सक्छ नि। अनि तपाईँ यो पनि गर्नु मिल्यो यस्तो गर्छ, कति राम्रो तन्किन्छ यो जिउ, मुनि पनि जानुपर्छ। अनि तपाईँले हात धेरै फाड्ने होइन, खुट्टा धेरै फाड्ने होइन,
यो पनि ठिक हो।
टक्क यो गर्ने अनि अगाडि जाने, अगाडि ठिक्क पुग्ने अनि पुसअप हो। अब मुनि फेरि पछाडि गयो होइन क्या, अगाडि गएपछि मुनि गइहाल्ने। ल अब ब्याक जानु, ब्याक हो, अब अगाडि पुग्नु पहिला, अब हो मुनि जानु, हो यसरी मुनि जानु पऱ्यो, फेरि ब्याक।
च्यापुले पहिला पहिला च्यापु लान्छ।
त्यो पनि एउटा सजिलो टेक्निक हो।
हातै नजिक टेके हा।
ओ हात धेरै नजिक भयो आमाले, गुड बुझ्छ आमाले।
यसरी हो, तर म पुरै ढल्केँ।
अँ हो, ठिक्क तपाईँको यो चेस्टबाट बाहिर पुग्नु पऱ्यो, यो धेरै बाहिर पनि जानु भएन कि यो हात।
अगाडि गयो,
हेर्नु न पसिना यति दिनमा आयो भने त
हेर त मेरो।
तपाईँको त आएकै छैन मेरो, हेर्नु न कति मिठो फिल आयो।
ल अब स्क्वाट गरौँ ल।
आज त पसिना झर्ने बेला पनि भएको थियो नि त, धेरै खाएको थियो।
मैले लस्सी खाइदिएको थिएँ यार आज,
लस्सी जति नराम्रो कुरा
लस्सी दहीको अनि चिया र चिसो अनि त्यो लस्सीमा सबैभन्दा हेल्दी लस्सी त हो नि तिनवटामा।
लस्सी त्यो पनि मिसा लस्सी। अनि यो के भन्छ फ्रुट जुसहरू पनि राम्रो हुँदैन रहेछ है।
किनेकोवाला चाहिँ राम्रो नहुने, फ्रेसवाला चाहिँ राम्रो हुन्छ।
हाम्रो फ्रुट राम्रो रहेछ, फ्रुट जुस राम्रो होइन रहेछ।
ओ त्यो भाइले तिमीलाई आइदियो। अब स्क्वाट गरौँ ल।
वान अनि तपाईँलाई जम्प वान जम्प, यो चाहिँ अलिक सजिलो हुन्छ।
कस्तो? 1 1
लगातार गऱ्यो भने चाहिँ यो धेरै पम्प हुन्छ। अब खुट्टाको मात्र एक्सर्साइज गर्नु छ भने चाहिँ दिदी तपाईँको यस्तो भयो कि यस्तो
कसरी जान्छ? अगाडि जाने यसैले
हो, यो गयो भने सजिलो हुन्छ कि। यता हेर्नु नि, यो भयो क्या, अलिकति यस्तो भयो भने एक्सर्साइज पुग्छ क्या, ठिक्क खुट्टाको पावर लाग्छ। अनि यो मजाको हुन्छ, यो यस्तो देखिन्छ नि।
पुरा दुख्दो रहेछ है तर
अँ त्यही भएर त दुख्छ। यो गऱ्यो अनि लेग एक्सर्साइज हो नि त यो भने, जिमतिर यही गराउँछ, तर जिमतिर गराउनु भने यही हो यस्तो।
यस्तो होइन। 1
यो कति राम्रो एक्सर्साइज हो यो खुट्टाको लागि, धेरै तन्क्यो क्या ठिक्क
2 3
हो।
4
लेग एक्सर्साइज यो भयो, स्क्वाटहरू भयो, लेग राम्रो पार्नको लागि।
5 होइन यो 6 ठिक छ, 7
अब यसरी गर्दै हिँड्नु एक राउन्ड लाउनु ल।
8 9 10 11 12 13
अनि कस्तो हो यो खुट्टाको एक्सर्साइज कति राम्रो हो क्या।
14
त्यही भएर त मान्छेहरू जिमबाट खुट्टाको एक्सर्साइज गरेपछि हिँड्न सक्दैन भन्छ, यही यिनीहरू हिँड्न सक्दैन,
15 16 हटायो, 17 18 19
कति गाह्रो।
20 21 22 23 24 25।
स्क्वाट लगातार स्क्वाट मात्र गर्नु मजाले दुख्छ, जम्प नगरिकन स्क्वाट मात्र गर्नु पुरै मुनि अलि मुनि।
1 2 3 4।
तर त्यही भएर यो जम्प गऱ्यो भने चाहिँ बडीलाई एक्सर्साइज पनि भयो, यो खुट्टालाई मात्र प्रेसर पर्दैन हो।
तिम्रो खुट्टा दुब्लाइसक्यो पहिला।
त्यही नै
म यस्तो गर्छ नि, 1 2 किक पनि हान्छु।
सबै टाइपको हुन्छ कि एक्सर्साइज।
थप्दै ल आमा नि गर्नु आउने अब बसेर
पर्दैन
बुढी मान्छे किन गर्नु, के गरेको,
यसरी उसो पो गर्नु थाल्नु।
के गर भनेर
यस्तो गर्ने, खुट्टा सिधा अगाडि, 1 बस्ने।
त्यो आइहाल्छ नि।
ल गर्नु त हो, यो यस्तो हुन्छ, यस्तो हुन्छ, सिधा अगाडि बाट।
एकछिन त सकिहाल्छ नि, गरिरहनु न 10-15 जति।
ल म
यो
10-15 जति गर्नु
सँगसँगै ल, 1
1 2 3 4
2 3
लड्ला नै मसँग
5 पर्दैन, 6
अलि मुनि अलि मुनि गयो भने धेरै मुनि गयो।
7 8 9
ढाड के गरे आमा, यो ढाड अलिक सिधा, ढाड के त्यो गर्ने हो त, ढाड सिधा
9 9 10
गर्नु। खै खै बसेको
खुट्टा उठ्न ल ल लड्छ यो खुट्टा त अति दुख्छ।
11।
भयो, भोलि फेरि आउनु।
यो त धेरै गाह्रो एक्सर्साइज हो यिनीहरू, यो भयो पुसअपहरू भयो, यो त अति राम्रो एक्सर्साइजहरू भयो।
यस्तो यसो गरेर नि गर्छ।
मान्छेले यो स्क्वाट 100 पुसअप 100 लगातार जसले गर्नु सक्छ त्यसको बडी जति राम्रो कसको बन्छ लगातार 100 क्या।
ज्ञानलाई यो छातीले पनि गाह्रो हुन्छ नि त
आमा मैले त्यसको सोल्युसन ल्याइसकेँ, देख्नु।
आज लक्ष्मी दिदीलाई भने देखेन मलाई भुताले,
है। यति तिखो छ भुँडीले
त्यही भने मलाई कराएर दिदी कत्रो मोटो भएको हो भने मलाई त के गर्नु,
यो पनि ठिक हो नि तिम्रो।
पाउने भयो। यस्तो हो कि दिदीले औषधि खाए, दिदीलाई थाइरोइड छ अनि थाइरोइडले फुल्यो हो कि।
एक्सर्साइज त 100वटा छ क्या दिदी।
खाना त बेलुका भात नखाएको दिदीले एक वर्ष हुन लाग्यो।
भात नखाएर हुन्छ। त्यो आइसक्रिम किन किन्ने, तपाईँलाई जेरी किन ल्याउँछन्, त्यो राम्रो
दिदीहरूको घरमा एकदम ओइली फुड पनि खान्छन् खान चाहिँ, प्राउन पापड त्यो नुनै नुन पुरै
त्यही हो भने
मान्छेको बेला खाएका हुँदा सधैँ पर्वन पापड नि
हो।
होइन।
ल्याउँदैनन्।
आइसक्रिम जेरी जहिले त्यही ल्याउँदैन नि,
यहाँ आमालाई कसैले भनेर ल्याए मात्रै हो, घर लाँदैनन्।
त्यही यता नल्याउने हो नि त, राम्रो कुरा होइन त्यो।
जेरी नि मैले त
घुमाइदिउँ ल, यसो उफ्रिरहेको गुर्र भयो एकचोटि।
औँसीमा त नल्याए, मैले खान्न मलाई पर्दैन जेरी, म गुलियो धेरै खायो भने पिसाबै बन्द हुन्छ भन्थे।
हामीले एक्सर्साइज गर्दाखेरि त खुट्टा भाँचिनु पर्छ।
म त मेरो खुट्टा यहाँ त लुल्ल भइरहेको पुरै।
भोलि एक दिन गऱ्यो भने त एक दिन आँखै नहेरेर दिउँसभरि सुत्छु गेनी।
एक दिन मात्र 3-4 दिन अब थला पर्छ।
अस्ति नै कहाँ हो गएर दिन निसपट्ट बिहान दिउँसो बिहान 2 दिनसम्म बिदा थियो त्यो दिन।
गेना दिदीले एक महिना मात्र यत्तिको गऱ्यो भने गेना दिदी 70 केजी हुन्छन्। ए 70 भन्न आउँछ, 80 त 3-4 दिनमै हुन्छन् होइन। घट्ने ठाउँ हेर्नु न कति छ, हो कि भन्दा ल आमा। गेना दिदी कति के घट्न कति पाउँछन् कि, गेना दिदी कति लक्की छन् कि। हाम्रो कहाँ कहाँ घट्ने अब, के छ घट्ने, पेट बाइक छ भने।
न यस्तो के घटाउँछु
ए तपाईँ लक्की छन् क्या, घटाउन मिल्ने छ तपाईँको। अरूलाई त्यो हुन्छ नि बडी ट्रान्सफर्म के अरे ट्रान्सफर्म गरे भनेर भन्न मिल्छ, हाम्रो के मिल्छ, पहिला पनि यस्तै त थियो भन्छन् होइन। गेना दिदी कति लक्की छन्।
गोमा दिदी गेन्न भन्दा मोटो थियो। हजुर को को आउनु भयो?
अन्डा यी अझै राम्रो राम्रो एक्सर्साइज त सुतेर गर्ने पनि छ दिदी, त्योहरू फ्लटर किकहरू
त्यो यस्तो यस्तोवाला पनि सुतेर गर्नु मिल्छ त्यो।
त्यो त सिम्पल सिम्पल फ्लटर किक हेरेन
अनि साइक्लिङ भयो, कस्तो यस्तो यस्तो,
फ्लटर किक अप एन्ड down
ए यस्तो यस्तो पनि त हुन्छ नि।
राम्रो कति ल एकचोटि ढल्नु देख्दा कति राम्रो राम्रो एक्सर्साइज हुन्छ।
बरु म के गर्ने,
तपाईँ बिहोस हुन्छ नि यो गऱ्यो भने। ल ल पहिला सुत्नु नि
सुत्ने यहाँसम्म मेरो हिप हुन्छ होइन।
कति राम्रो हुन्छ देखाउँ ठिक्क यो बसेको छ
मेरो खुट्टा टानिसक्यो,
खुट्टाले गर्ने होइन, सिधा पार्नु खुट्टा। ल अब यो अलिअलि यस्तो यस्तो चलाउने अहिले भुइँमा नछुने, अलि मुनि हो क्या,
अझै मेरो खुट्टा समाउनु पर्छ नि त।
भुइँमा नछु कहाँ खुट्टा समाउनु अरे, यति क्या यति ल गर्नु,
अनि मैले कहाँ जानु
टाउको केही गर्नु पर्दैन, खुट्टा मात्र हो। हात त्यहाँ राखेको हुन्छ, हात यता हो त्यसरी अलिक सक्नुहुन्छ, अलि मुनि हो हो कति राम्रो एक्सर्साइज हो, जति दुख्छ त्यति घट्छ फेरि, कति राम्रो एक्सर्साइज हो।
त्यो
हो अब त्यहाँ 10-15 गर्ने, अलिकति माथि उठाउने फेरि 10-15 अनि हो त्यहाँ 10 जति गर्नु, खुट्टा यसरी राख्नु भएन तपाईँको, यो गल्ती हुन्छ। फेरि मुनिदेखि सुरु गर्नुपर्छ, मुनि राख्ने होइन क्या, सुरु गर्नुपर्छ फेरि तपाईँ गल्ती झारेपछि।
कसरी राख्ने यसरी?
ल 10 गर्नु, अलिकति अलिकति माथि
1 2 3 4 5 6 7 8 9 10।
त्यही, अब अलिकति माथि, अलिकति माथि हो, अब
1 2 3 4 5 6 7 8 9 10।
अलिकति माथि, अलिकति माथि, अलिकति माथि नराख्नु, मुनि मुनि राख्यो भने फेरि स्टार्ट हुन्छ। हाम्रो त रुलै यस्तै हो यो त।
खुट्टा समात्छ नि त।
ल अब यति, ल सुरु गर्नु
1 2 3 4 5 6 7 8 9 10। सक्ने हो।
ल अझै अझै माथि, अझै माथि, अब माथि सिधा माथि सक्नुहुन्छ
एकछिन मेरो खुट्टा पिराइसक्यो। र त
आफैसँग। ल फेरि स्टार्ट गर्नु ल, तपाईँको जतिचोटि मुनि राख्छ त्यसरी स्टार्ट गर्नु हुन्छ स्टार्टिङमा।
यसरी हुन्छ,
अब छोडिदिनु खुट्टा, सिधै माथि होला, त्यो खुट्टा छोड्नु, मुनि राख्नु, सिधै राख्नु, अब सिधै माथि खुट्टा अनि फेरि मुनि, सिधै माथि उचाल्नु सक्नु खुट्टा,
काम गरे हो,
खुट्टा सिधै माथि, हात यता हो कि हात त्यहाँ राख्ने हो नि टाउकोमा, सिधै माथि।
आउँदैन यार।
अलिकति पछाडि जानु, तपाईँको टाउको भुइँमा गयो, टाउको त्यो धेरै मुनि नलानु,
अगाडि आउने भयो यता।
अलिकति जाउँ न सर्नु हो। ल अब खुट्टा सिधै माथि,
1
हातको पावर पनि, हात पनि थिचिरहेको हुन्छ नि त, अलिकति जिउको छेउमा लगेर थिच्नु हो त्यसरी हो। अब सिधै माथि हो, त्यो कति राम्रो हो। ल टाउको किन उचाल्यो क्या, त्यो हातले सपोर्ट लिने क्या, हातको सपोर्टै त्यही कारणले हो। सिधै माथि खुट्टा जोड्ने अनि सिधै माथि हो, अब मुन्टो नछोइकन हो, फेरि माथि हो। यो कति राम्रो एक्सर्साइज हो। हो।
आज सबै गर्नु हुँदैन एकै दिनमा, भोलि सक्दिनँ कि म केही गर्न फेरि।
ल
पानी पऱ्यो,
आजको एक्सर्साइज सिद्ध।
सेटअप गर्छु म समाइदिएर खुट्टा।
खुट्टा समात्नै पर्दैन, गर्दा हुन्छ।
यस्तो पनि हुन्छ नि, यस्तो तिम्रो
हुन्छ त्यो पनि
यस्तो हुन्छ कि हुँदैन?
हुँदैन त्यो,
हुँदैन।
तर नर्मल एक्सर्साइज त भयो, अब अझै इफेक्टिभ चाहिँ भएन। त्यो हुन चाहिँ हुन्छ कि एक्सर्साइज, जस्तो नि एक्सर्साइज हुन्छ क्या, तर कुनले कति इफेक्ट गर्छ त्यो हो क्या,
मलाई यस्तो गरेर मेरो जिउ गर्न मन छ कि टाउकोले यसरी टेक्छ नि, यसरी त्यहाँबाट सिक्न मन छ मलाई। टाउकोले टेकेर यसरी जिउ के यस्तो हुन्छ नि, यसरी के तिमी सक्छौ त्यस्तो?
त्यो गर्ने होइन।
यसरी
बत्ती आइसक्यो।
अहिले